तपाईँहरू चाहिँ धेरैजना अब सँगै सँगै भिडियो नदेखेर चाहिँ कतिजना हाम्रो युट्युब फ्यामिलीहरू, टिकटकको फ्यामिलीहरू चाहिँ अलिकति नेगेटिभ वेतिर चाहिँ सोचाइ पुऱ्याइसक्नु भइसक्यो थियो।
युट्युबकोले होइन, टिकटकले मात्र, युट्युबकोले त होइन।
ए हो,
किनभने युट्युबमा त मैले बारम्बार मेरो भ्लगमा भनेको छु, तिमीले पनि भनेको छौ। टिकटक पनि त के अरे जोत्तो रहेछ मान्छेको
अनि यस्तो हुन्छ कि त्यो अलिकति त्यो नेगेटिभतिर चाहिँ माइन्ड डाइभर्ट गरिदिइसक्नु भइसक्यो होइन। अनि दुई चारजनालाई चाहिँ अब त्यस्तो लाग्यो, त्यस्तो लागेपछि सब उनीहरूले भन्दा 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 अरू अरू अरूतिर पनि अब नराम्रो कुराहरू त चाँडो फैलिन्छ नि त। तर नभएको
नराम्रो कुरा होइन, जोत्तो। ल ल ल ल
नभएको नचाहिँदो जोतको कुरा चाहिँ हाम्रो फैलियो क्या साथीहरू। लाइभ बस्नुपर्छ, तिम्रो त डिभोर्स भएको हो र भन्नुहुन्छ। अब हजुरहरूलाई थाहा छ नि, सबैले त भन्नुहुन्छ नि कतिजनाले यिनीहरू खाएको हगेको मुतेको दुनियाँ देखाउँछन् भन्छन् होइन। यो भ्लगरहरू आफूले आफूलाई भ्लगर भनेको छ, खाएको हगेको मुतेको दुनियाँ देखाउँछन् भन्नुभएको छ। अब थाहा रहेछ हजुरहरूलाई खाएको हगेको मुतेको दुनियाँ देखाउँछ। डिभोर्स भएको भए डिभोर्स भएको पनि देखाइदिन्थे नि त।
क्या रिस उठ्दैन मान्छेहरू
यस्तो हो कि साथीहरू, तपाईँहरूले हामीलाई दुईजना सँगै नदेख्दाखेरि चाहिँ होइन, यति कुरा चाहिँ तपाईँहरू ढुक्क हुनुहोस्, हामी सँगै छौँ भन्ने चाहिँ ढुक्क हुनुहोस् कि। अब हामीले चाहिँ कस्तो टाइपको जिन्दगी होइन हाम्रो चाहिँ यो जिरहेको छौँ भने चाहिँ जुन चाहिँ हाम्रो नेपाली समाजले स्वीकार्न सक्दैन यस्तो खालको लाइफस्टाइल चाहिँ है। हामी चाहिँ गरिब भए पनि पैसा नभए पनि विदेशी लाइफस्टाइल जिरहेका छौँ।
कुहिरे नि।
बुढा एकातिर रमाइलो, बुढी एकातिर रमाइलो, जुन चाहिँ हामी त यो कुरामा हामी बुढाबुढी खुसी छौँ, हाम्रो घर परिवार खुसी हुनुहुन्छ नि त। तर यो कुरा चाहिँ हाम्रो नेपाली समाजले चाहिँ अलिकति पचाउन गाह्रो भएको मात्र हो होइन। तर अब भनिन्छ हर कोहीले भन्ने चाहिँ त्यही हो, आफू खुसी हुनुपर्छ, अरूले जेसुकै भन्नुहोस् मतलब गर्नु हुँदैन, मुखले भन्ने मात्र हो। हाम्रो नेपाली समाजहरू समाजले के भन्छ भन्ने उसमै अहिलेसम्म पनि रहिरहनु भएको छ क्या। तर हामी चाहिँ त्यो सोच्दैनौँ, पहिल्यैदेखि सोच्दैनौँ पनि थियौँ। अरूले त भन्ने काम हो, खुट्टा तान्ने काम हो, नराम्रो भन्छन् भनौँ न त, हामी आफ्नो जिन्दगीमा खुसी हुनपर्छ भन्ने हिसाबले हिँडिरहेको थियौँ, अझसम्म नि हिँडिरहेको छौँ। तर एउटै कुरा चाहिँ धेरैसम्म आइसकेको अलिकति हुन्छ नि, ला किन नि यस्तो भयो नि टाइपको हुने क्या। तर अलिकति मान्छेहरूको दिमागमा चाहिँ त्यो अलिकति नेगेटिभ वे छिर्दै छिर्दै गयो क्या।
तपाईँहरूको कमेन्टले चाहिँ यिनीहरू नै डिप्रेसनमा जाने बेला भइसक्यो कि कस्तो नराम्रो कमेन्ट गर्नुहुन्छ, डिभोर्स भयो हो के हो, एक दुई दिन एक महिना बाहिर छुट्टा छुट्टै बस्दामा त्यस्तो।
हेर्नु साथीहरू, हामीलाई फेक हुन आउँदैन, हामी फेक हुन सक्दैनौँ पनि होइन। अब त्यो जे छ त्यही हो नि।
डाक्टर बलराम श्रेष्ठज्यूले भन्नुभएको थियो कि जापानमा चाहिँ न्यायाधीशहरूले चाहिँ राम्रोसँग न्याय दिन्छ, यो देशमा चाहिँ घुस जहाँसम्म लाग्छ चल्दैन रे उहाँको अनुभवको अनुसार चाहिँ, र चाहिँ भाषाको समस्याले गर्दा चाहिँ अलिक निकै समस्या हुने हो कि भन्ने जस्तो कुरा गर्नुपर्छ। र जहाँसम्म मेरो भाइको केस छ, बादल छन्त्यालको केस तपाईँलाई कतिसम्म थाहा छ मलाई त्यो चाहिँ थाहा भएन। मेरो भाइको केसमा चाहिँ यहाँ न्यायाधीशको कुनै काम छैन अहिले हालको समस्यामा, यहाँ चाहिँ घुसको कुरा गरेको छैन होइन, यहाँ भाषाको समस्या छैन, कुनै चिज पनि यहाँ मेरो केसमा चाहिँ कुनै चिज पनि इन्भल्भ छैन कि। कुरा आउँछ न्यायाधीशमा जानुभन्दा पहिलेको प्रोसेस, प्रहरीको कुरा र सरकारी अभियोजकले गर्ने निर्णय, त्यो निर्णय नै न्यायाधीशमा चाहिँ गलत तरिकाले गएपछि त त्यसमा न्याय मिलोस् नमिलोस् त्यसमा मलाई सरकार भएन नि त होइन। कि त मैले भनेको मुद्दामा गएर भोलि अदालतमा गएपछि न्यायाधीशले सही तरिकाले निर्णय गर्ने नगर्ने त्यहाँको निर्णय हो। तर जब कि देशलाई बचाउनको लागि हाम्रो देशको नागरिकको हत्या भयो र यिनीहरूको देशमा चाहिँ दाग नलागोस् भन्ने हिसाबले गर्दा चाहिँ आफैले गरेको भन्ने खालको यिनीहरूले चाहिँ मुद्दा दायर गर्नु नै यिनीहरूले धेरै कुरा लुकाउनु हो भनेर बुझ्नुहोस्। एउटा कुरा चाहिँ यहाँ चाहिँ घुस गएर पुलिसले यति खायो, सरकारी अभियोजकले यति खायो भन्ने छैन, देशको लागि काम गरेको। जस्तै हाम्रो नेपालमा जेनजी आन्दोलनमा प्रहरीहरूले कति हाम्रो जेनजी पुस्ताहरूलाई खतम गर्यो, त्यस्तै हो के। जब देशको सुरक्षाको लागि बसेको हो नि त उनीहरू त, जनता त भाटमै जाऊ भयो कि यहाँ चाहिँ। उनीहरू चाहिँ देशको सुरक्षाको लागि गरेको बसेको भएर त्यही भएर उता त्यसरी हत्या भयो हाम्रो देशमा पनि भनौँ न, हाम्रो भाइहरूको जापानमा पनि त्यही भयो क्या। आफ्नो देश बचाउने हो नि त यिनीहरू काम, आफ्नो देशमा दाग लाग्न दिनु त भएन नि त होइन। जहाँसम्म अनि भाषाको कुरा आयो, तपाईँको भाषाको लागि चाहिँ ट्रान्सलेटर अलरेडी राख्न मिल्छ, त्यो चाहिँ भाषाको समस्या हुँदैन यसमा है। त्यसमा चाहिँ तपाईँलाई त्यति नै कानुन छ दुनियाँलाई, तपाईँले त्यो इन्टरभ्यूमा भन्नुभन्दा मसँग सम्पर्क गर्नुहोस् है। मैले पनि तपाईँलाई सम्पर्क गरेको तर तपाईँले फोन उठाउनु भएन होइन। मलाई त्यो टिकटकतिर मान्छेहरूले ज्ञान गुण त्यो नियम कानुन चाहिँ सिकाउने मान्छेहरू धेरै देखेको छु। मलाई सिकाउनुहोस् बरु, मलाई भन्नुहोस्, मलाई डाइरेक्टली मलाई खबर गर्नुहोस्, म एभाइलेबल छु तपाईँहरूले खबर गऱ्यो भने।
Welcome to Pokhara दाइ।
Thank you, brother. Thank you for having me even after the controversy.
यही कुरा नि कन्ट्रोभर्सी होला फेरि।
तिमीलाई गाह्रो त भयो होला नि, तिमी नि पोखराको छोरा हो, ऱ्याक गर्ने होइन।
हाम्रो पोखराको बहिनीलाई तपाईँले त्यस्तो भन्न चाहिँ नआउने।
त्यस्तो भना होइन, मैले कान्छ त्यस्तो भना होइन, त्यो it was not.
तर ठिकै छ, तपाईँले पछि उस गर्नुभयो नि त, त्यही कुरा ठुलो हो, कसैलाई हर्ट हुन्छ भने होइन।
त्यो त फिल गरेँ नि त मैले। मयोभन्दा धेरै जुनियरहरू हो, तर अब म मेरो जोकिङ स्टाइल त्यस्तै हो, it was just joke man, तर गर्न नहुने।
हजुर हजुर, मैले चाहिँ तपाईँलाई चिन्छु, कमिक स्टाइल तपाईँको त्यस्तै छ, तर पनि हजुर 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 हजुर, नत्र म गर्दै गर्थिनँ।
यस, तर I don't mean anything for any. म केटीहरूलाई कति रेस्पेक्ट गर्छु थाहा छ नि ब्रो, यार शर्मा त मसँग सङ्गत गर्छ होइन ब्रो, you guys no नि त्यो हिसाबमा त्यसो प्लस मसँग वकी टकी पनि छ, त्यो हिसाबमा भन मान न यार।
सजन सरलाई चाहिँ एउटा बिचमा गाह्रो भएको भनेको त्यही कुमार सागरको वालाले मात्रै हो होइन? त्योभन्दा अरू त नर्मलै हो नि त होइन र?
होइन, मेरो त कुमार सागर, त्योभन्दा अगाडि बालेन शाह थियो होइन।
बालनजीको पनि थियो र त्यस्तो?
बालेनजीको त म इन्डाइरेक्टली परेँ भनौँ न, त्यसमा इन्डाइरेक्टली परेँ, तर त्यो ठिक छ, अल गुड। मलाई त त्यो I think त्यो भएपछि बालेनजी बोल्नु पनि भएको थियो मसँग है।
ए
त्यो ठ्याक्क कहिले भन्दाखेरि त्यो उसको प्रिमियरमा निश्चल दाइको फिल्म थियो नि, के अरे दिमाग खराब,
हाम्रो
दिमाग खराब।
दिमाग खराबको प्रिमियरमा म कोसँग फोटो खिचाइरहेको थिएँ नि, बालेन शाहजी आएर आफै मलाई यस्तो पेटमा खोजेर जिस्किन आउनु भएको थियो क्या। अनि मलाई त्यसपछि झन् रेस्पेक्ट बढ्यो बालेनजीप्रति।
ए
सो त्यो त्यही हो। अब कुमार सागरमा पनि अब भयो इस्युजहरू होइन, अब त्यो त अब कसरी जस्टिफाई गर्ने त्यो कुरालाई है,
त्यो त एक्सिडेन्ट जसरी भयो क्या।
त्यो डामडुम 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 भयो होइन। अनि
साम्य पनि सजिलै भयो नि, बिस्तारै भयो तर सजिलै भयो नि है।
सजिलै त के भन्नु, धेरै नै मलाई चाहिँ मेन्टली रूपमा त्योभन्दा अगाडिकोमा चाहिँ मलाई त्यस्तो साइकोलोजिकल मेन्टली चाहिँ हानेको थिएन भनौँ न होइन।
हो
तर त्यो इस्युमा चाहिँ मलाई, किनकि म पनि अब त्यही कम्युनिटीबाट पनि भएर नि होला होइन।
हो।
अनि मेरो कहिले पनि त्यो अब भन्नेले त अब श्रेष्ठ हुँदैमा नेवार हुँदैन भन्छ, के भन्छ भन्छ, तर मलाई थाहा छ नि त मेरो रुट के हो भनेर। म कोर नेवार एरियाबाट आएको मान्छे हो, साँखु भनेको कोर नेवार एरिया हो होइन। इनफ्याक्ट सबसे पुरानो ठाउँ हो साँखु होइन, त्यस्तो ठाउँबाट आएको। अब मेरो अब भनौँ न मेरो बाउ आमा अब नेवारै हो, म त्यो प्रपर नेवार कल्चरमै हुर्केर आएको मान्छे हो क्या म चाहिँ। मान्छेले मेरो टोन चाहिँ सुन्दैन होला, टोन मेरो ठ्याक्क त्यो बोल्दाखेरि नआउने भनेको चाहिँ म जुन ठाउँमा बस्थेँ, जस्तो कि साँखु भनेको एउटा कोर एरिया भयो, साँखु जस बजार, साँखु बजार चाहिँ कोर नेवार बस्ने एरिया भयो। हामी चाहिँ त्यो एरियाबाट ठ्याक्कै 1 किलोमिटर पर एउटा जस ठाउँ नै हो, गाउँ नै हो, त्यहाँ बस्छौँ। त्यो एरियामा चाहिँ नेवार भनेको चाहिँ हाम्रो मात्रै फ्यामिली थियो क्या, अनि वरिपरि सब छेत्री बाहुन हो।
ए
मेरो साथीभाइ सब छेत्री बाहुन मात्रै भयो क्या होइन। अनि त्यो भएर चाहिँ मेरो त्यो छेत्री बाहुनसँग बोल्दा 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 मेरो त्यो नेवार टोन चाहिँ नआएको क्या।
ए ओके ओके।
घरमा चाहिँ नेवारै बोल्ने हो म होइन, अहिले पनि घरमा नेवारै बोल्छु म, तर मेरो साथीहरू हेर्नु न, अब नाइटमा पनि अब साथीहरू कोही नेवारै छैन।
ए अँ अँ
अनि त्यो भएर चाहिँ मेरो त्यो बोल्ने प्र्याक्टिस चाहिँ, प्र्याक्टिस भन्दा पनि त्यो मेरो टोन चाहिँ नेवारी नहुर्काउने वान अफ the त्यो पनि हो क्या। तर मेरो अपब्रिङिङ, मेरो हुर्काइ, मेरो कल्चर, मेरो सबै प्रपर नेवार उमा भएको होइन। सो त्यही भएर पनि त्यो टाइममा चाहिँ मेरो इन्टेन्सन कहिले पनि डिसरेस्पेक्ट गर्ने पनि थिएन होइन कसैलाई पनि। इनफ्याक्ट म त उहाँको ठुलो प्रशंसक पनि थिएँ, हुँ पनि होइन। अनि अब त्यो कुरा यसरी अब आइरहन अब त्यो मिसलिड भइयो या मान्छेहरूलाई चित्त दुख्यो, चित्त बुझेन होइन, एकदम त्यो बाउन्डरको रूपमा लियो होइन। त्यो बेला चाहिँ मलाई एकदमै, किनकि म फेरि अहिले जहाँ बस्छु त्यो पनि फेरि नेवार एरिया हो क्या प्रायः होइन। अनि मलाई चाहिँ कस्तोसम्म भइसक्यो, ल म मेरो आफ्नै घर जान सक्दिनँ कि, किन मान्छेहरूको आक्रोश जस्तो थियो नि त होइन। अनि त्यो कुराले चाहिँ मलाई धेरै नै एकदमै मेन्टल टर्चरै भएको थियो। तर त्यो इन्सिडेन्ट भएको 2-3 दिन या 4 दिन 5 दिनपछि होला त्यो नेरेटिभ चाहिँ अलिकति चेन्ज हुँदै गयो कि होइन, सजनले त्यस्तो गल्ती गरे होइन। त्यसमा अरू मान्छेहरू पनि इन्भल्भ हुन थाल्यो होइन, बाहिर नन नेवार मान्छेहरू पनि इन्भल्भ हुन थाल्यो। त्यसपछि एकदमै ग्राउन्ड लेभल, ग्रास लेभलमा बसेर त्यो कुरा हेरियो क्या होइन। त्यसपछि चाहिँ ल होइन उसले त्यस्तो विधि पनि गरेको थिएन भन्ने कुराहरू आउनु थाल्यो, मान्छेले सपोर्टहरू देखाउनु थाल्नुभयो। त्यसपछि अलिकति हिल भएको म, नत्र त्यो बेला चाहिँ अलिक गाह्रो थियो।
जो मान्छेहरू अगेन्स्टमा थिए उनीहरू पनि आफै पछाडि हटे कि कानुनी उपचारहरू केही खोज्नुपर्ने त्यो स्थिति आएको थियो त्यो बेलामा?
उहाँहरूसँग चाहिँ मेरो डिरेक्ट कुरा सुरुमा भयो होइन, पछि चाहिँ मेरो कुरा भएन।
ए
तर I think उहाँहरूले नि बुझ्नुभयो होला होइन, बुझ्नुभयो होला नि भन्छु। त्यसपछि चाहिँ हाम्रो त्यो उनै भएन, भेटघाट पनि भएन, कुरा पनि भएन। I think उनै भयो, त्यतिकैमै सेटल भयो।
त्यति नै त्यतिकै मिटिसक्यो। कुमार सागरसँग त्यसपछि कुनै पनि सञ्जाल या कुनै पनि माध्यम मार्फत भेटघाट या कुराकानी केही भयो?
होइन पहिला पनि त कुरा नै त भएको थिएन मेरो, म त प्रशंसक मात्र हो, उहाँको गीतहरू सुन्ने होइन यताउता। त्यो इन्सिडेन्टमा पनि भएन, कुरै भएन। हामीले अब कोसिस चाहिँ गरे कुरा गर्नलाई, तर अब के परिस्थिति समस्या अब यताउता के भएर अब कुरै भएन भनौँ न। अनि I think उहाँलाई पनि अलि अप्ठ्यारो पोजिसनमा पनि नपारौँ या पर्नुहुन्थ्यो होला नि त उहाँ पनि मसँग कुरा गरेको भए चाहिँ, किनकि लाखौँ नै सपोर्ट गरेर बेला म उहाँले चाहिँ होइन होइन ठिक छ भन्यो भने त उहाँलाई त गाह्रो हुन्छ नि त त्यो कुरा पनि छोड्दैन, ए हामी चाहिँ तपाईँलाई तँलाई सपोर्ट गर्यो नि तैँले चाहिँ भन्ने टाइपको त्यो एउटा हुन्थ्यो होला।
छोड्दै छोड्देऊ भन्यो भने।
सो उहाँले नबोलेको कुरा पनि म त्यस्तो माइन्ड चाहिँ गर्दिनँ। म भएको भए म पनि I think सोच्थेँ नै होला यो कुरामा होइन, किनकि मान्छेले लाखौँ नै सपोर्ट गरेर बेला एउटा होइन जसको लागि सपोर्ट गरेर उसले नि ल भन्यो भने त अलिकति मान्छे उतातिर खनिन्छ नि त। I think त्यो सोच्नु भयो कि होइन भने पनि मलाई त्यस्तो प्रब्लम त छैन अहिले। म अहिले पनि सुन्छु उहाँको गीत, मलाई त्यस्तो फरकै लाग्दैन मलाई।